लक्ष्मी खेल मैदानको रङ्गशालामा हाम्रो सञ्चालन हुँदैछ। र हामीले यो जुन खेल मैदानको लागि चाहिँ तयारी हामीले व्यापक रूपमा अहिले हामीले गरिरहेका छौँ हैन, यहाँहरूलाई मैले जानकारी गराएँ। र यसमा हामीले अहिले जुन फुटबलको लागि चाहिँ हामीले धेरै ठुलो समितिहरू चाहिँ बनाएका छैनौँ। योपल्ट हामीले सानो छरितो दुईटा समिति हामीले बनाएका छौँ। यो खेल सञ्चालन गर्नको लागि हामीले अब एउटा आर्थिक त बनाउनै पर्छ हैन, एउटा सानो समिति आर्थिक समिति बनाएका छौँ। र दोस्रो भनेको खेल व्यवस्थापन, जुन यो खेलको लागि चाहिँ हामीले व्यवस्थापन गर्नको लागि 4 सदस्य यही क्लबबाट चाहिँ हामीले सदस्यहरूलाई गरेर हामीले 4 सदस्य चाहिँ यो खेल व्यवस्थापनको लागि हामीले बनाएका छौँ। र बाँकी भनेको हामीले अघिल्लो गोल्ड कपमा 8वटा टिम हामीसँग समावेश थियो भने योपल्ट चाहिँ हामीसँग चाहिँ 10वटा टिम छन्। 10वटा टिम चाहिँ हाम्रो योपल्टको यो खेलमा सातौँमा चाहिँ 10वटा टिमहरू चाहिँ सहभागी हुनेछन् भने अब खेलको तयारी हाम्रो व्यापक रूपमा भइरहेको छ। घेराबारा हाम्रो अगाडि नै भइसकेको छ भने अब हामीले चाहिँ यो खेल फिल्ड मर्मतको लागि अन्य कुराहरूमा चाहिँ हामीले सधैँ जस्तो हामीले चाहिँ यसलाई चाहिँ निरन्तर दिइरहेका छौँ भन्दै मैले यो कुराहरू यी तपाईँहरूलाई जानकारी गराउन चाहेँ। हाम्रो यो छैटौँसम्म चाहिँ डागियाट युथ क्लब थियो,
के थियो अरे?
डागियाट युथ क्लब। अनि हामीले यो सातौँमा चाहिँ अलिकति डागियाट युथ क्लब चाहिँ यो बेलबारी 11देखि अन्य ठाउँमा पनि डागियाटको नाम जोडिएर धेरैवटा क्लबहरू चाहिँ भएको हुँदाखेरि चाहिँ हामीले यसलाई चाहिँ हाम्रै लक्ष्मीमार्गको एउटा पहिचान एलेक्स सिटी फुटबल क्लबलाई चाहिँ हामीले गरौँ भनेर हामीले अस्ति असार 1 गतेको साधारण सभाबाट चाहिँ हामीले यो नाम चेन्ज गरेको छौँ, परिवर्तन गरेको छौँ। र गोल्ड कप पनि अहिले हाम्रो यही एलेक्स सिटी फुटबल क्लबबाट नै सञ्चालन हुनेछ। अहिले हामीले त्यसलाई क्लियर गरिसकेको छैन। हाम्रो पहिलो फर्स्ट पुरस्कार भनेको चाहिँ तपाईँको 8 लाख रुपियाँ हो, सेकेन्ड 4 लाख। हामीसँग त्यो अहिले पहिला 5 लाख थियो। अनि त्यहाँ गुनासो के आयो भन्नुहुन्छ भने 5 लाख रुपियाँ सेकेन्ड, फर्स्ट 8 लाख हुँदाखेरि चाहिँ करकटी हुने भयो पैसा, सेकेन्डको त्यसै पनि तल झर्ने भयो होइन। अब तपाईँहरूले चाहिँ त्यो करकटी नहुने हिसाबले सेकेन्ड राखिदिँदाखेरि राम्रो भन्ने एउटा क्लबहरूको पनि गुनासो आयो कि, त्यो भएर चाहिँ हामीले योपल्ट 4 लाख रुपियाँ सेकेन्डलाई राखेको छौँ भने फर्स्ट चाहिँ
यो करकटी गरेर हो कि करकटी नगरेर?
कर 4 लाखबाट चाहिँ करकटी हुँदैन, 8 लाखको चाहिँ करकटी हुन्छ। त्यो चाहिँ तपाईँको हाम्रो कर कार्यालयले नै भोलि हामीले त्यहाँ जुन अडिट गराउनु जाँदाखेरि हाम्रो त्यो चाहिँ सिलको काटिन्छ र त्यसमा फेरि तपाईँको 5,000देखि माथिको पनि करकटी हुन्छ, जस्तै बिदा।
क्यामरुन ग्राउन्डमा हाम्रो अहिले कुरा भइरहेको छ हप्सीहरू है। यो जोगबुनी भनेर त क्यामरुन नै टाढो होला नि त, झन् अन्तर्राष्ट्रिय टिमको चाहिँ हामीले अब भुटान राख्ने कि क्यामरुन राख्ने भन्ने कुरा आज र भोलिमा कन्फर्म हुन्छ है। अब यो मैले टाइसिसहित हामी यो 4-5 गतेको हामीले एउटा होल बनाउँदैछौँ होइन। हामी नगरपालिकामै पत्रकार सम्मेलन गर्छौँ। त्यतिखेर हामी 10वटा टिमसहितको टाइसिट सहितको तपाईँहरूलाई टाइसिट पनि तपाईँले कोसँग को भेट्दैछ, कोसँग को भेट्दैछ भन्ने कुरा 11 गतेदेखि नै तपाईँलाई थाहा भइहाल्छ होइन। हामी टिमको चाहिँ फाइनल अहिले तत्काल गरेका छैनौँ। अब आर्थिकको विषयमा चाहिँ आर्थिक संयोजकमा हुनुहुन्छ, उहाँले नै आर्थिक कहाँ कहाँबाट पहिले उठाउनु भएको थियो, त्यही सिस्टम होइन आर्थिकको। उहाँले नै अब आर्थिक विषयमा उहाँले नै पस्याइदिनुहुन्छ भन्ने मलाई लाग्छ आर्थिकको विषयमा।
प्रष्ट भइसक्यो।
अब यस्तो हुन्छ, विजेता त हामी कन्टिन्यू हाम्रो विजेता आउँछ नि। जस्तै हामीले अहिले गोल्ड कप चाहिँ हामीले गिभ एन्ड टेककोमा गोल्ड कपमा गएको छौँ। जस्तै हामी राजा रानी रारा गोल्ड कपमा हामीलाई बोलाउनु पनि हुन्छ, उहाँहरूलाई हामी पनि बोलाउँछौँ। भोजपुर पनि सेम त्यही, हामी भोजपुर गोल्ड कपमा हामी खेल्न जान्छौँ, उहाँहरू पनि आउनुहुन्छ। सलेस गोल्ड कप हुन्छ, सलेस गोल्ड कपमा हामी पनि जान्छौँ, उहाँहरू पनि आउनुहुन्छ। हामीले तिनवटा ठाउँलाई चाहिँ हामीले गिभ एन्ड टेकको उयसमा गोल्ड कप गरेका छौँ। जस्तै झापामा पहिले अघि महासचिवज्यूले पनि भन्नुभयो, पहिले बिर्तामोड युनाइटेड क्लब थियो भने अब अहिले चाहिँ पहिलेकै झापा 11 ए डिभिजन हो होइन। अहिले चाहिँ अब ए डिभिजन क्लब झापा 11 नै ल्याउनुपर्छ भन्ने एउटा माग भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसपालिदेखि झापा 11 चाहिँ हामीले एड गरेको छौँ। जस्तै ब्रिगेड बोइज हाम्रो पहिलेको विनर हो, हैन, पहिले विजेता भएको कारणले अघिल्लोको छैटौँको, अब त्यो छैटौँ भएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले कन्टिन्यू उहाँलाई हामीले एड गरेको छौँ। अब चर्च बाई कन्फर्म भइसक्यो। अब हाम्रो पुलिस क्लब पनि हाम्रो कन्फर्म भइसक्यो। अब दुईवटा क्लब चाहिँ हामीले अब अरू एउटा क्लबलाई चाहिँ हामीले म्यानेजमेन्ट गर्दैछौँ दुईवटालाई। त्यसै कारणले के हो भन्दाखेरि अब यसलाई कन्टिन्यू उयो गराउनको लागि चाहिँ हाम्रो जो विनर हुन्छ ऊ हाम्रो कन्टिन्यू नै हुन्छ हाम्रो यो गोल्ड कपमा, हैन। अघि महासचिवज्यूले पनि सबै कुराहरू खुलाइसक्नुभयो। फेरि अब हामीले चाहिँ अस्तिको साधारण सभादेखि हामीले प्रपरली पहिलेको जस्तो हाम्रो नभएर एन्फाले चाहिँ महासचिवलाई नियुक्ति गरेर सचिव अर्को बनाउनुपर्छ भन्ने एउटा कुरा आइसकेपछि हामीले एन्फाले जे एउटा सिस्टमले एउटा एन्फा चलाएको छ, हामीले त्यसकै रफ्तारमा त्यसकै उयसमा चाहिँ हामीले नियुक्ति जितेन्द्र नेउपानेलाई पनि हामीले सचिवमा नियुक्ति गरेर लगेर अनि उहाँलाई महासचिवलाई राखेर हामीले त्यसरी गरेको छौँ। अझ समितिको कुरामा अघि भनिसक्नुभयो महासचिव, हामीले धेरैवटा समिति बनाउँदाखेरि हामीलाई नै अलिकति चलायमान गर्न चाहिँ गाह्रो भयो। अब अहिले हामीले के गर्यौँ भने यो महिनादेखि हामीले साधारण सदस्य पनि हामीले 151 जनालाई हामीले बनाइसकेको छौँ है, यो क्लबको सदस्य मात्रै। अब वहीँबाट चाहिँ हामीले छानेर चाहिँ एउटा आर्थिक संयोजक, एउटा खेलकुद संयोजक, एउटा हामीले गेट टिकट संयोजक, तिनवटा संयोजकलाई बढाएर लगेको छ। त्यसमा चाहिँ फेरि को भन्नुहुन्छ नि, यो जो समिति हाम्रो बनेको छ, सदस्यता बनेको छ, वहीँबाट हामीले बनाएर लगेको कुराहरू। त्यसै कारणले हामीले अब आउने असोजको 11 गतेदेखि नै भन्ने हामीले कन्टिन्यू अगाडि बढेको छौँ हामीले त्यसमा। यसपालि चाहिँ हाम्रो रनिङ कप छ। त्यो किन थप्यो भने रनिङ कपको चाहिँ कस्तो हुन्छ भने हाम्रो गोल्ड कप, हाम्रो जस्तै वर्ल्ड कप गोल्ड कप भने जस्तै हामीले चाहिँ खास गरी गोल्ड, हामीले हाम्रो गोल्ड कपको नाम चाहिँ गोल्ड कपै हो, तर हाम्रो कपमा मात्रै रनिङ कप लेखेको हुन्छ। त्यो चाहिँ हामीले किन लेखेको भन्नुहुन्छ भने हामीले यसपालिदेखि हाम्रो गोल्ड कपको चाहिँ कप मात्रै हाम्रो 7 लाखको कप हो। हामीले चाँदी 2.5 केजी चाँदी र 2 तोला सुनको चाहिँ हाम्रो यो रनिङ कप हो, हैन। अब यसलाई चाहिँ किन रनिङ कप भनिन्छ भने कपलाई मात्रै त्यो कप चाहिँ हामीले कन्टिन्यू विनरले 3 खेप जित्यो भने त्यो कप चाहिँ उहाँहरूले लानुहुन्छ। अनि हामी आयोजकले फेरि नयाँ कप बनाउनुपर्छ। जस्तै हाम्रो यो कप चाहिँ हामीलाई हाम्रो लक्ष्मीमार्गवासी अहिले युकेमा हुनुहुन्छ पपुराज दाई, ज्योतिराज दाईहरू भन्ने, उहाँको बुवाको स्मृतिमा चाहिँ हामीलाई यो कप बनाइदिनु भयो, हैन। उहाँहरूको प्रोपरली आफ्नो लगानीमा चाहिँ बनाइदिनु भयो। त्यसै कारणले हाम्रो यो रनिङ कप भनेर हामीले अहिले कपमै रनिङ कप लेखेको हुन्छौँ भोलि हामी गोल्ड कलरले। त्यसै कारणले के भन्दाखेरि हामीले गोल्ड कप भन्यो भने चाहिँ पहिले हामी सिल किन्ने, सिल किनेर चाहिँ हामी दिँदाखेरि लगेर जाने हुन्छ। तर यो चाहिँ लानु उहाँहरूले हामीसँग एग्रिमेन्ट हुन्छ, 3 महिना राख्नु पाउने हो कि यहीँ छोडेर जाने, उहाँहरू हामीसँग एउटा कागज हुन्छ, कागजमा हामी उहाँहरूसँग गिभ एन्ड टेकको चाहिँ हामी उहाँहरूसँग एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्ट भएअनुसारमा हामी यो कप यतै राख्छौँ। जब एबिसी 10वटा टिमले हामीलाई जो विनर हुन्छ उहाँसँग हाम्रो एग्रिमेन्ट भएर हामी कप राखेको हुन्छौँ। जब हाम्रो कन्टिन्यू 3 टाइम्स चाहिँ उहाँहरूले कन्टिन्यू जित्नुभयो भने त्यो कप पचाएर लानुहुन्छ। फेरि हामी अर्को लगानीमा के गर्छौँ त, फेरि 7 देखि 8 लाख लगानीमा फेरि हामी कप गर्छौँ। यो नयाँ कप भएको कारणले गर्दाखेरि जुन चाहिँ अहिले हामीले यो प्रदेश होइन नेपालमै सायद मलाई छ जस्तो मलाई लाग्दैन यत्रो कप, यो पहिलोचोटि हो जस्तो लाग्छ हामीले गर्नको लागि। त्यसै कारणले के भन्दाखेरि कपलाई मात्रै हामीले रनिङ कप बनाएको हो। गोल्ड त हाम्रो खेलकुदको नाम त गोल्ड कपै हुन्छ, कपमा मात्रै हाम्रो रनिङ कप हुन्छ।
नमस्कार। विशेष गरी यो अहिले एलेक्स सिटी फुटबल क्लबद्वारा आयोजित जुन यो सातौँ संस्करण जुन यो गोल्ड कप सञ्चालन भइरहेछ, यो पहिला डाँगीहाट युथ क्लबको नामबाट सञ्चालित हुँदै आएको थियो। यो क्लबको नाम परिवर्तन भएर अहिले एलेक्स सिटी क्लबद्वारा जो सञ्चालित यो गोल्ड कप बेलबारी 11 को बेलबारी नगरपालिकाको मात्रै नभएर यो सातौँ संस्करणमा आइपुग्दा सिङ्गो यो कोशी प्रदेशको एउटा गौरवको विषय बनेको छ। विशेष गरी खेलकुदको माध्यमबाट खेलकुद आफैमा एउटा अनुशासन, स्वास्थ्य शारीरिकको हिसाबले, पहिचानको हिसाबले र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउनको लागि महत्त्वपूर्ण यो सर्वाधिक लोकप्रिय चाहिँ खेल फुटबल लाई यो एलेक्स सिटी क्लबले सातौँ संस्करणसम्म आइपुग्दा कोशी प्रदेशकै गौरवको चाहिँ एउटा चाहिँ गोल्ड कपको रूपमा स्थापित गरेको छ। भर्खरै सम्पन्न पत्रकार सम्मेलन मार्फत अध्यक्षज्यूले के कुरा जानकारी गराइसक्नु भएको छ भने यो विशेष गरी अन्तर्राष्ट्रिय टिमहरूसहित अहिले जुन अब यो रनिङ कपको रूपमा विशेष गरी चाहिँ झन्डै 7 लाखको कप 3 चोटि कन्टिन्यू जित्दाखेरि चाहिँ पचाउने गरी चाहिँ राखेर सातौँ संस्करणमा आइपुग्दा निकै ठुलो पुरस्कार राशि र चाहिँ रनिङ कपको रूपमा चाहिँ 2.5 तोला चाँदी, 2 तोला सुन सहितको गोल्ड कप राखेर पूर्वमै एउटा चाहिँ महत्त्वपूर्ण आकर्षक गोल्ड कप यसले सञ्चालन गरिरहेको छ जो एलेक्स सिटी फुटबल क्लबले। र यसमा मुख्य प्रायोजक चाहिँ पहिला बुद्ध एयरले यसलाई प्रायोजन गरेको थियो, तर एउटै प्रोपाइटर भएको यहाँ स्थानीयवासी भएको कारणले गर्दाखेरि पनि आरजु राइस मिल पनि वीरेन्द्रबहादुर बस्नेतबाटै सञ्चालित भएकोले त्यहाँबाट मुख्य प्रायोजन र नगरपालिकाले महत्त्वपूर्ण सहयोग चाहिँ गरिरहेको र टुबक बियर लगायत अन्य धेरै त्यस्ता सङ्घ संस्था र प्रायोजकहरू रहेको द्वारा प्रायोजित यो गोल्ड कप निकै परिष्कृत, निकै भव्य, निकै सभ्य र निकै सुसंस्कृत ढङ्गले अहिले सञ्चालन हुँदै गइरहेको छ, जसले सिङ्गो नेपालभरि सञ्चालित गोल्ड कपहरूलाई पनि यस गोल्ड कपबाट सिक्नुपर्ने केही कुराहरू र खेल क्षेत्रलाई माया गर्नुहुने सम्पूर्ण खेल प्रेमीहरूलाई आकर्षकको केन्द्र र नयाँ खेलाडी उत्पादन गर्नमा समेत चाहिँ अगाडि बढ्ने गरी यो क्लब जो अगाडि बढेको छ। यो गोल्ड कप सञ्चालन सकिसकेपछि यो जुन एलेक्स सिटी फुटबल क्लबले छिट्टै नै एउटा चाहिँ साना नानीहरूलाई चाहिँ फुटबल एकाडेमी सञ्चालन गरेर खेलाडी उत्पादनको क्षेत्रमा समेत अगाडि बढिरहेको जो सन्दर्भ छ। विशेष गरी स्थानीयको त यसमा सहयोग नहुने कुरै भएन। विशेष गरी बेलबारी 11 र सिङ्गो बेलबारी नगरपालिका ले त यसलाई आफैमा एउटा चाहिँ अपनत्व ग्रहण गरिसकेको छ। किनभने यसपटक चाहिँ बेलबारीको चाहिँ योभन्दा अघिल्लो मेयर साहब हुँदाखेरि नै यसलाई रातो किताबमा राखेर कन्टिन्यू यो गोल्ड कपको बेलबारीमा सञ्चालित एउटा मात्रै जुन यो गोल्ड कप हो जसलाई बजेटिङ गरेर एउटा ओनरसिप लिएको छ भने अब अहिले भर्खरै सञ्चालित पत्रकार सम्मेलन मार्फत तपाईँहरूले थाहा पाइसक्नुभयो, यसपटक पनि 15 लाख रुपियाँ बजेट चाहिँ विनियोजन गरेको छ र यो क्रमशः चाहिँ बेलबारी नगरपालिकाले एउटा महत्त्वपूर्ण नगरपालिकाकै महत्त्वपूर्ण गोल्ड कपको रूपमा लिएको सन्दर्भले स्थानीय सरकारले ओनरसिप लिनु भनेको सिङ्गो स्थानीयले ओनरसिप लिनु हो। र अर्को चाहिँ विशेष गरी हाम्रो यहाँको स्थानीयवासी नै जो हुनुहुन्छ बुद्ध एयरका जो सञ्चालक र अहिले आरजु राइस मिलका सञ्चालक वीरेन्द्रबहादुर बस्नेतले सुरुदेखि नै यो गोल्ड कपलाई मुख्य प्रायोजन गर्दै आउनुभएको छ। 3 लाख, 5 लाख, 6 लाख हुँदै अहिले चाहिँ 8 लाख रुपियाँ जो सहयोग उहाँले गर्नुभएको छ, यो क्रमशः गरिराख्ने प्रतिबद्धता समेत रहेको छ भने सुरुदेखि नै टुबक बियर चाहिँ मुख्य प्रायोजनमा जोडिँदै आउनुभएको छ भने स्थानीय सङ्घ संस्था अन्तर्गत विभिन्न क्लबहरू, विद्यालयहरू, सहकारी संस्थाहरू, विभिन्न बजार समिति, उपसमितिहरू लगायतका चाहिँ सङ्घ संस्थाहरू मात्रै जोडिनु भएको छैन। सिङ्गो हाम्रो चाहिँ यो बेलबारीबाट चाहिँ यहाँ जन्मी हुर्की गरेर विदेशमा कर्मथलो बनाएर चाहिँ रहिरहनुभएका चाहिँ बेलायत, तपाईँको त्यसै गरी चाहिँ हङकङ र लगायत विभिन्न देशहरूबाट चाहिँ ठुलो धनराशि सहयोग चाहिँ यो गोल्ड कपलाई निरन्तर रूपमा जो अगाडि प्राप्त भइरहेको सन्दर्भ थियो र यस वर्ष पनि त्यसरी चाहिँ क्रमशः सहयोगहरू प्राप्त भइरहेको छ भने स्थानीय व्यापारीहरू, बुद्धिजीवीहरू, विभिन्न सङ्घ संस्था लगायत चाहिँ व्यक्ति व्यक्तिले यसमा चाहिँ लगानी गरेर यसलाई जोगाउनुपर्छ। यो गोल्ड कप चाहिँ अहिले विशेष यो कोभिडको पिरियडमा चाहिँ स्थगित भए पनि जस्तै ठुला ठुला गोल्ड कपहरू जस्तै नेपालका चाहिँ हाम्रो चाहिँ बुढा सुब्बा गोल्ड कप, हाम्रो चाहिँ आहा गोल्ड कप लगायतका गोल्ड कपहरू निरन्तर चल्न नसके पनि यसलाई चाहिँ निरन्तर हामीले सञ्चालन गरेर स्थापित गरेर लानुपर्छ भनेर सिङ्गो स्थानीयवासी, सङ्घ संस्था, स्थानीय सरकार चाहिँ यसमा टाइअप भएर यसलाई चाहिँ हाम्रो भन्ने चाहिँ अपनत्वका साथ अगाडि बढेको सन्दर्भ छ। त्यसैले यो चाहिँ सभ्य भव्य रूपमा सम्पन्न हुनेछ र एउटा चाहिँ राम्रो सन्देश खेलको माध्यमबाट पनि चाहिँ सबैलाई जोड्न सकिन्छ भन्ने सन्देश यसले दिनेछ। विशेष गरी यो गोल्ड कप चाहिँ पहिलो संस्करणदेखि सातौँसम्म सञ्चालन भएर आइरहँदा कुनै चाहिँ राजनीतिक हिसाबले, वैचारिक हिसाबले, अन्य विभिन्न हिसाबले चाहिँ सबैलाई यसमा जोडेर यो सबै हाम्रो हो भन्ने चाहिँ अपनत्व लिएर चाहिँ सबैले चाहिँ एकाकार भएर सञ्चालन भएको यो गोल्ड कप भएको कारणले पनि यसले के शिक्षा दिएको छ भन्दा खेलको माध्यमबाट पनि विभिन्न कुराहरू, विभिन्न मतभेदहरू, विभिन्न चाहिँ असहमतिहरूलाई पनि सहमतिमा बदल्न सकिन्छ भन्ने स्थानीय रूपमा यसले सन्देश समेत दिएको कुरा म जानकारी गराउन चाहन्छु। र अलिकति यो लेखाको विषयमा तपाईँहरूले अहिले सोधि नै हाल्नुहुन्छ होला, लेखा संयोजकले धेरै कुरा चाहिँ भन्नुहुनेछ। र निकै ठुलो धनराशिमा यो सञ्चालन भएको चाहिँ गोल्ड कप भए पनि यसको पारदर्शिताको विषयमा निकै धेरै सेन्सिटिभ भएर यसपटक चाहिँ हाम्रो चाहिँ पहिला योभन्दा अगाडि शिवकुमार राई जो आर्थिक संयोजक हुनुहुन्थ्यो, दैनिक रूपमा चाहिँ हिसाबलाई चुस्त दुस्त पारदर्शी गर्ने र अन्तिमसम्म चाहिँ हाम्रो चाहिँ दाताहरूसँग चाहिँ समन्वयमा रहने, खर्चलाई मितव्ययी गर्ने जुन सन्दर्भ थियो र अन्तिम दिन जो हिसाब सार्वजनिक गरेको थियो। र यसपटक भने चाहिँ डेली रूपमा आम्दानी कति गर्ने हो, कति भएको छ, कुन कुन दाताबाट प्राप्त भयो, दैनिक रूपमा कति खर्च भयो, किनभने अघिल्लो दिनको सबै कुरालाई चाहिँ व्यवस्थित गरेर प्रत्येक दिन सार्वजनिक गर्ने। र यो फुटबल खेल्दाखेरि यो टिएडिए यति गयो, फेयर यति गयो, लागत यति हुन्छ भन्ने सर्वसाधारणलाई अलिक बढी यो चाहिँ जानकारी नभएर कन्फ्युजन हुने जस्तो पनि समस्या आएकोले अनि फुटबल खेल्दै यत्रो 20-50 लाख खर्च भइहाल्छ त भन्ने चाहिँ एउटा सतही बुझाइ भएको कारणले पनि डेली हामीले अघिल्लो दिनको चाहिँ ब्यालेन्स सिट बनाएर आम्दानी खर्च बनाएर त्यो दोस्रो दिन चाहिँ प्रत्येक दिन घोषणा गर्ने, कुन टिमले चाहिँ टिएडिए कति लग्यो, फेयर ऊ चाहिँ कति गयो, त्यसमध्ये अनि यो खेल सञ्चालन गर्दा कति खर्च भयो भन्ने चाहिँ एकदमै यो पारदर्शिताको पाटोलाई चाहिँ अझै व्यवस्थित ढङ्गले गर्ने गरेको तयारी चाहिँ क्लबले गरेको कुरा म जानकारी गराउन चाहन्छु।
नमस्कार, धन्यवाद। सर्वप्रथम त यो गत छैटौँ संस्करणमा म आर्थिक संयोजकको रूपमा काम गरेको थिएँ। त्यसमा जो क्लबदेखिको जो बाहिरको सदस्यहरू लिएर मैले आर्थिक संयोजकको निर्वाह गरेको थिएँ ड्युटीलाई। र यो पालिको चाहिँ अलिकति फरक ढङ्गले क्लबले निर्णय गरेको हुँदाखेरि जो क्लबले अहिले जम्मा जेनरल मेम्बर 151 जना बनाउने भएर त्यो भित्रको म एउटा जेनरल सदस्य थिएँ। त्यसपछि मलाई यो क्लबले सल्लाहकार समितिमा राख्नुभयो र सल्लाहकार समितिमा राखिसकेपछि अहिले क्लबले नै मलाई फेरि यो आउँदै गरेको सातौँ बेलबारी आरजु राइस अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपको आर्थिक संयोजक हुनुपर्छ भन्ने प्रस्ताव भएपछि फेरि मैले जो हामीहरूले गोल्ड कप पश्चात हामीहरूले जो हिसाब छ यो क्लबलाई नै दिनुपर्ने भएको कारणले गर्दाखेरि मैले क्लबको अध्यक्ष अनि महासचिवलाई नै सदस्य राखेर मैले यो आर्थिक संयोजकको भार लिएको छु। आर्थिक व्यवस्थापन चाहिँ कस्तो भनेदेखि हामीहरूलाई जो हाम्रो मुख्य सहयोगी हुनुहुन्छ बेलबारी नगरपालिका हुनुहुन्छ, यसै गरी मुख्य प्रायोजकमा चाहिँ हाम्रो आरजु राइस मिल बेलबारी 9 हुनुहुन्छ। यसै गरी प्रायोजकमा चाहिँ टुबोक बियर, यसै गरी एनी स्पोर्ट्स क्लथ, यसै गरी मल्टिमिसन ट्रेनिङ सेन्टर धरान र लाउरे ट्रेनिङ सेन्टर पनि यो पालिदेखि आबद्ध हुनुभएको छ र the river, यसै गरी हाम्रो यो जति पनि छ यहाँनिरका सङ्घ संस्था, प्राइभेट स्कुल, सामुदायिक स्कुल, यसै गरी व्यापार व्यवसायी र हामीहरूले जो हाम्रो टिकट छ, टिकट पनि हामीहरूले प्रवेश टिकट हामीहरूले गराएको छौँ र यो टोटल गरेर हामीहरूले एउटा अनुमानित रकम जो सङ्कलन रकम चाहिँ हामीहरूले 70 लाखसम्मको हामीहरूले एउटा योजना गरेको छौँ र जति पनि हाम्रोमा जो खेलप्रेमी देश विदेशमा रहनुहुने जति पनि दाताहरू हुनुहुन्छ, विशेष गरेर विदेशबाट पनि हामीहरूलाई विगतका कपहरूमा धेरै नै हामीहरूलाई सहयोग गर्नुभएको छ र त्यो पनि हामीहरूले अपेक्षा राखेका छौँ।